गोर्खा भूतपूर्व सैनिक सङ्घले दोहोरो नागरिकतालाई एउटा सवालको रूपमा उठाएर फेरि जमघट गराउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र पुराना पुराना गोर्खा भूतपूर्वको आन्दोलनमा सँगै हिँडेका साथीहरूसँग भेट भयो, हिरालाल श्रेष्ठ लगायतका र धेरै पुराना चाहिँ दिदीबहिनीहरूसँग दाजुभाइसँग पनि भेटघाट गर्ने मौका पाएँ, खुसी लागेको छ। भन्ने कुरो त्यहाँ कसैको पनि सुनिएन र मेरो पनि छैन है। दोहोरो नागरिकता भएका कतिपय देशहरू छन् जुन देशले चाहिँ तपाईँको त्यो उपभोग गर्न पाएको छ, त्यो सुविधा पाएको छ, अधिकार उपभोग गरेको छ। संसारका धेरै देशहरू छन्। तपाईँको बेलायतकै कुरो गर्ने भनेदेखि उसले चाहिँ तपाईँको धेरै जसो कमनवेल्थको चाहिँ तपाईँको उसमा उसलाई चाहिँ चाहिँदैन होइन। क्यानाडातिर हेरे पनि त्यो छ, अमेरिकातिर हेरे पनि त्यो छ, युरोपतिरको देशहरूमा हेर्ने पनि त्यस्तो खालको छ। त्यस कारणले त्यसमा कुनै किसिमको दुविधा हुनुपर्छ भन्ने कुरो लाग्दैन। तर मलाई के कुरो तपाईँहरूलाई अलिकति सम्झाउन मन लागेको छ भनेदेखि तपाईँलाई थाहा छ यहाँ भएका मध्ये गोर्खाहरूको आन्दोलनमा धेरै समय हिँडेको, धेरै चाहिँ शक्ति समय खर्च गरेको व्यक्ति यहाँ उपस्थित मध्ये सायद मै हुँ कि जस्तो लाग्छ। र यतिको गोर्खा आफै पनि हिँडेको छैन, मलाई थाहा छ। गोर्खा चाहिँ नि भूतपूर्व सेनाहरू यति म जति जति हिँडे, जति समय खर्च गरेँ त्यति पनि उहाँहरू पनि हिँड्नु भएको छैन होला। समर्थन थियो ठाउँ ठाउँबाट, विभिन्न कारणले गर्दा सँगै हिँड्न सक्नु भएन होला, तर मलाई त्यतिसम्म थाहा छ। र यो आन्दोलनको क्रममा सुरुमा जुन मुद्दा उठाइयो, अघि एकजना उहाँ राई दाईले चाहिँ नि सुरुमा चाहिँ कुरा उठाउनु भएको थियो। सुरुमा हाम्रो जुन उद्देश्य, जुन चाहिँ तपाईँको एउटा मागहरू लिएर उठाइयो, विचलन भएपछि अहिले हामी चाहिँ तपाईँको यो दोहोरो नागरिकताको कुरा गर्नु परिरहेको छ है। यदि हामी त्यही उद्देश्यमा हामी अडिग भएर लडेको भए यस्ता दोहोरो नागरिकता के योभन्दा बढी बढी पनि सुविधा अथवा अधिकार पाइन्थ्यो होला। हामी लडेको सुरुमा इक्वल पे एन्ड पेन्सनको लागि, समान कामको समान चाहिँ तपाईँको ऊ पाउनुपर्छ, के अरे त्यसको चाहिँ पारिश्रमिक पाउनुपर्छ भन्ने कुरोले हो। र त्यो केही हदसम्म हामी नै आन्दोलनमा लागेपछि त्यो प्राप्त पनि भयो। जुन बेला म गोर्खा भूतपूर्वको आन्दोलन लागेँ त्यति बेला गोर्खा भूतपूर्व आन्दोलन भनेको चाहिँ तपाईँको पदमबहादुरको गोजीमा थियो है। कृष्ण राईले अलिअलि साथ दिएर हिँड्थे, अरू साथीहरूले सहयोग गर्थे। त्यति बेलाको आन्दोलन गोर्खा लाहुरेको पनि आन्दोलन हुन्छ भनेर भन्ने कतिपय राजनीतिक दलका साथीहरू पनि यहीँ हुनुहुन्छ, पत्रकारहरू पनि यहीँ हुनुहुन्छ, बुद्धिजीवीहरू पनि यहीँ हुनुहुन्छ। र पछि म चाहिँ आन्दोलन लागेपछि ओम गुरुङले के देखेर लाहुरेको पछि लाग्यो होला भन्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। पछि सबै त्यो खालको चाहिँ तपाईँ उसबाट पछि एउटै आन्दोलनमा सामूहिक भएर गए। 210% पेन्सन बढेको छ त्यो आन्दोलनको बेला। त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाने, नेपालको चाहिँ तपाईँको नागरिक समाजदेखि लिएर राजनीतिक चाहिँ दलसम्म, बुद्धिजीवीदेखि लिएर पत्रकारहरूसम्म पुर्याउने कामहरू हामीले नै गरेका हौँ। धेरै साथीहरूले सहयोग गर्नुभएको छ, त्यसमा मैले मात्रै गरेँ भने होइन। तर पनि जसरी खटेर पिउनको रूपमा, कारिन्दाको रूपमा, ड्राइभरको रूपमा, लेखकको रूपमा, विद्वानको रूपमा, हरेक रूपमा, आन्दोलनकारीको रूपमा जति मैले खर्च गरेँ त्यति यहाँ साथीहरूमध्ये धेरैले गरेछ जस्तो मलाई लाग्दैन। यद्यपि उहाँहरूको पनि भूमिका थियो। हामी जस्तै, म जस्तै, केही चाहिँ राजनीतिक नेताहरू जस्तैको अलिकति सरसल्लाह माने भए चाहिँ हिँड्दै लिएको भए यो चाहिँ तपाईँको अवस्थामा पुग्ने थिएन। धेरैले चाहिँ तपाईँको ओहो बेलायतमा गएका छन्, मोज गरेका छन् भन्छ, तर बेलायतमा गएर के भइरहेछ भन्ने कुरा हामीले अध्ययन गरेर चाहिँ तपाईँको हेरिरहेको छौँ, हामीले बुझेको छौँ, अनुभव गरेका छौँ। तर यसको मतलब बेलायत जानै नहुने भन्ने कुरो पनि होइन। बेलायत जानुपर्छ, एउटा डिग्निफाइड लाइफ, एउटा डिग्निफाइड चाहिँ वर्क, डिसेन्ट वर्क, मर्यादित काम गर्ने, एउटा सम्मानित भएर बाँच्न सिक्ने, त्यो खालको काम हामी संसारमा जहाँ पनि सक्छ, संसारका जुनसुकै व्यक्ति संसारको जुनसुकै भागमा पनि जान्छन्। तर हामी जस्तो यस्तो खालले चाहिँ तपाईँको अपहेलित भएर कहिले यो चाहिँ नागरिकताको आन्दोलन, कहिले चाहिँ तपाईँको पेन्सनको आन्दोलन, कहिले त्यहाँ बस्न पाउने, कहिले जान पाउने, कहिले भिसाको कुरो उठाइरहनु पर्ने थिएन। खैर यो फेरि यी कुराहरू हिजोका कुराहरू मात्रै हुन्। तर अहिले जुन कुराहरू उठाउनु भएको छ यो कुरो पनि चाहिँ नराम्रो कुरो भने होइन मैले, यो राम्रै छ, यसले उठाउनु पर्छ। तर फेरि पनि प्रश्न आउँछ, डुएल सिटिजनसिप के को लागि, के को आधारमा र प्रतिबद्धता के हो? खालि आने जाने सजिलो, उहाँले भन्नु जस्तो भिसाको लागि सजिलो हुन्छ भनेर भिसा फी तिर्न पर्नेको लागि मात्रै हो भन्यो भने त्यो होइन, अथवा पैसा पठाउन असुविधा हुन्छ भन्ने किसिमले मात्रै आन्दोलन गर्नुभयो भनेदेखि।
त्यसले व्यापकता पनि पाउँदैन, जनसहभागिता पनि पाउँदैन, समर्थन पनि पाउँदैन। होइन, यो चाहिँ राष्ट्रियताको लागि हो। यो चाहिँ हाम्रो चाहिँ श्रम, हाम्रो बुद्धि क्षमता, हाम्रो सिप, हाम्रो लगानी, हाम्रो कमाइ स्वदेशकै लागि इन्भेस्टमेन्ट हो। हाम्रो बच्चाहरूको लागि भोलि भविष्यमा राम्रो खालको चाहिँ तपाईँको वातावरण सिर्जना गरेर हाम्रो चाहिँ।